नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलबहादुर केसी। उहाँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद, अनुभवले एउटा खारिएको व्यक्ति हुनुहुन्छ। यसकारण कि 55 वर्ष प्लस भयो उहाँले नेपाली काङ्ग्रेसमा निरन्तर राजनीतिक यात्रा तय गरेको। विक्रम सम्वत 2027 सालदेखि विद्यार्थी राजनीति, नेपाल विद्यार्थी सङ्घको राजनीतिक यात्रा तय गर्नुभयो। दुई पटक नेवी सङ्घको केन्द्रीय सभापति हुनुभयो। तत्पश्चात नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेर काम गर्नुभयो। विभिन्न मन्त्रालय सम्हाल्नुभयो, पटक पटक सोलुखुम्बुबाट निर्वाचित हुनुभयो। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको उहाँ सदस्य हुनुहुन्छ। शेरबहादुर देउवापछि सायद वरिष्ठ नेता हुनुहुन्छ, कार्य सम्पादन समितिमा सबैभन्दा वरिष्ठ अर्थात् सिनियर लिडर हुनुहुन्छ नेपाली काङ्ग्रेसको बलबहादुर केसी। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक अवस्था, समग्रमा राष्ट्रिय राजनीतिक अवस्था, कैयौँ अन्तर्राष्ट्रिय घटनाक्रम र नेपाली काङ्ग्रेसको सहयोगमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार छ। त यो सरकारबाट के आश गरिएको थियो, सात बुँदे जुन दुई दल बीच सम्झौता भएको थियो त्यसअनुरूप काम भयो कि भएन, नहुँदाको अवस्थामा के लगायत कैयौँ यस्ता विषयहरू छन् जो म उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
ल, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने तपाईँसँग लामो समयपछि संवादको अवसर जुऱ्यो, आइदिनु हो, हार्दिक धन्यवाद छ।
ठिक हो, ठिक हो, ठिक हो, ठिक।
अब विषयमा प्रवेश गरेँ।
हजुर,
नेपाली काङ्ग्रेसको हालै सम्पन्न पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा विषय के आएछ भने विभिन्न नेतृत्व पङ्क्तिमा रहेका मानिसहरू जो शेरबहादुरजीप्रति अलि आलोचना जस्तो गर्ने जस्तो देखिन्थे, ती व्यक्तिहरू कोही कारवाहीमा परे, कोही निलम्बनमा परे, कोही निष्कासनमा परे भनेर आम सञ्चार माध्यमहरूमा आयो। त्यसमध्येमा विक्रम खनाल, कुमार खड्का, विष्णु राई खोटाङको सभापति, अनि त्यसै गरी तुलसी सुब्बा, कृष्ण केसी, अरविन्द गुप्ता, भावना श्रेष्ठ, खट्रु यादव, रामबाबु यादव, रविन्द्र प्रताप सिंह, लेखराज ओझा, सुभाष चन्द्र, बबलु चौधरी लगायतका। अब यो के भएको, के कारण उनीहरू कारबाहीमा परे, तपाईँहरूको धारणा सुनाउन। अब यो कैयौँ असन्तुष्टका कुरा पनि, असन्तुष्टिका कुरा पनि आए, के भएको यो?
केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा बस्ने हाम्रो केन्द्रीय कार्य समितिमा महामन्त्रीजीले प्रस्ताव गर्नुभएको थियो। सरी, यो पटक 9 महिनापछि केन्द्रीय कार्य समितिको बैठक बस्यो, ढिलो गरेर बस्यो।
विधानअनुसार भएन।
त्यसमा 13वटा के भने एजेन्डा पेस गर्नुभएको थियो। एउटा त क्रियाशील सदस्यता, भातृ संस्था मुख्य मुख्य, त्यसपछि यो अनुशासन र अनि यो हाम्रो 100 दिने कार्यक्रमको रिपोर्ट जो आएको थियो त्यसको सार चाहिँ हामीले के भन्दाखेरि त्यो एजेन्डामा मुख्य एजेन्डाहरू थिए, जम्मा 13वटा एजेन्डाहरू थिए। त्यसमा 6-7 दिन हामीले छलफल गऱ्यौँ र अहिले सबै एजेन्डाहरूमा करिब अब र त्यसमा अर्को पनि थियो के छ भन्दाखेरि विधानले तय गरेको मितिभित्र हामीले के छ भन्दा अधिवेशन, महाधिवेशन पनि गर्ने भनेर यो एजेन्डाहरू थिए। त्यसमा केही एजेन्डाहरूमा निर्णय भयो, केही एजेन्डाहरू थाती छन्। अहिले चाहिँ के छ भन्दाखेरि सबैभन्दा अहिले नेपाली काङ्ग्रेसमा चाहिँ ठुलो चाहिँ कम्प भएको भन्नु पर्यो। अब यसलाई के भन्दाखेरि अनुशासनको कारबाही जो भयो त्यो पनि विधिसङ्गत होइन।
त्यो पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा सुनाइएको थियो, तपाईहरुलाई जानकारी थियो?
त अनुशासन समिति बनेको थियो आनन्द ढुङ्गानाको संयोजकत्वमा धनुषाका, उहाँले पेश गर्नुभयो।
धनुषाका
पेश कसरी भयो भनेदेखि त्यहाँ सब कसलाई अहिले जुन रूपमा आयो त्यो रूपमा चाहिँ के छ भन्दाखेरि पेश भएन। अनुशासन समितिको संयोजकले पेश सभापतिलाई दिनुभयो, तर त्यसलाई गोप्यै राखियो,
सुनाइएन।
सुनाइएन। त्यसपछि भोलिपल्ट चाहिँ के छ भन्दाखेरि अनुशासनको संयोजकको नाउँमा माने अहिले तपाईँले जसलाई कारवाही विभिन्न अत्यन्तै अत्यन्तै नेपाली काङ्ग्रेसभित्र लगानी गरेका पुराना र ती साथीहरूलाई चाहिँ कारवाही गरेको चाहिँ निष्कासन सबै सबै खालको के छ विभिन्न विभिन्न त्यो हेरी हेरी कसैलाई साधारण सदस्यबाट पनि निकालेको छ, कसैलाई निलम्बन गरेको छ, कसैलाई के अरे यति वर्ष यति समय तोकेर उ गरेको छ।
विभिन्न विक्रम खनालदेखि कुमार खड्का, विष्णु राई लगायत के निलम्बन, निष्कासन, कुन सबै सबै विविध विविध खालको
अब यो चाहिँ कस्तो भयो भनेदेखि नियमले विधानले चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो कारवाही यदि कसैले पार्टीप्रति चाहिँ के छ भन्दाखेरि असहयोग गरेको भए पनि त्यो चाहिँ 6 महिनाभित्रमा हाम्रो विधानले व्यवस्था 6 महिनाभित्रमा कारवाही गर्नुपर्नेमा अहिले 2.5 वर्ष पछाडि आएर यो कारवाही आयो। त्यस कारणले यो विधानसङ्गत छैन, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि अब यो आफै अनुशासनको कुरा गर्ने विधान उल्लङ्घन गरेर यो समितिले नै विधान उल्लङ्घन गरेर यो कारवाही गरेको छ। किनभने मैले भनिहालेँ 6 महिनाभित्र गर्नुपर्ने। र यो तेस्रो कुरो के छ भन्दाखेरि यो एकपक्षीय छ। यो अनुशासन समिति जम्मा 4 जनाको थियो, 5 जनाको थियो, 3 जनाले यो कारवाहीको पक्षमा र 2 जनाले चाहिँ यसको के अरे सहमति जनाएनन्, विमति जनाए।
जनाएनन्, विमति जनाए,
यसरी बहुमत र अल्पमतको आधारमा यो निर्णय भयो। र नेपाली काङ्ग्रेसले अहिलेको बेलामा हामी सबै एक ठाउँमा उभिएर अहिलेको वर्तमान चुनौतीलाई हामीले सामना गर्नुपर्ने। तर यो जुन खालको नेपाली काङ्ग्रेसभित्र अनुशासन चाहिन्छ होइन, अनुशासन अलिकति आवश्यक छ अहिलेको परिस्थितिमा, तर यसको मतलब यो होइन कि अनुशासनको डन्डा कहाँ चलाइयो भनेदेखि विधि र विधानलाई टेकेर होइन, समूहगत रूपमा आफ्ना पक्षका लागि। किनभने यो ओपन सेक्रेट छ नेपाली काङ्ग्रेसमा, ग्रुप उपग्रुपहरू समूह उपसमूह छ भन्ने कुरा यो लुकाएर लुक्ने कुरो पनि
आफ्नो पक्षलाई संरक्षण गर्ने, अर्को पक्षलाई प्रहार गर्ने।
समूहगत के छ भन्दा यो कुरा चाहिँ देखियो यो अनुशासनको उसमा। यद्यपि के भन्दाखेरि अब अर्को पनि सँगसँगै यसको पछाडिको कारण अनुशासनलाई कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ अब पार्टीका कार्यकर्ताहरू बिचमा यो घात र अन्तर्घात चाहिँ पार्टीभित्र छ, यसलाई चाहिँ कसरी ट्याकल गर्नुपर्ने हो, कसरी ठिक ठाउँमा ल्याउनु पर्ने भन्ने बारेमा चाहिँ छलफल भएकै थियो, हुनु पनि पर्छ। तर जसरी आयो यो चाहिँ के भन्दाखेरि पार्टीलाई क्याप्चर गर्ने, पार्टी चाहिँ यो अनुशासनको डन्डा चलाएर आफूसँग असहमति राख्नेलाई चाहिँ तलाउने हिसाबले आएको हुनाले यसको चाहिँ हामीले चाहिँ यसलाई मानेको पनि छैनौँ। किनभने अल्पमत र बहुमतमा एउटा कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले अत्यन्तै असजिलो अवस्थामा र के अरे क्रय विक्रयको बेलामा के छ मत कहिलेकाहीँ यो अल्पमत र मत के अरे बहुमतको कुरा छ, नभए सहमतिका आधारमै यो के छ भन्दाखेरि निर्णय गर्ने परिपाटी र चलन हाम्रो हो। तर अहिले 81 आएको छ। तर अब यसमा के छ भन्दाखेरि अब उहाँहरूले चाहिँ 35 दिनभित्र अपिल गर्न, यो चाहिँ के अरे केन्द्रीय कार्य समितिको कारवाही होइन, यो अनुशासनले आफ्नो उनीहरूले पाएको जिम्मेदारी भित्र उनीहरूको अधिकार क्षेत्रभित्र उनीहरूले बहुमत र अल्पमतको हिसाबले आयो।
अनुशासन
त्यसलाई चाहिँ के छ भने अब केन्द्रीय कार्य समितिले अब उनीहरूले त्यो अनुशासनमा परेका साथीहरूले 35 दिनभित्र पुनरावेदन गर्न पाउँछन् के अरे केन्द्रीय कार्य समितिमा। अनि केन्द्रीय कार्य समितिले चाहिँ 2 महिनाभित्रको यसको टुङ्गो लाउनु पर्छ। र हामीले सभापतिलाई हिजो पनि हाम्रो के अरे बस्यौँ, सिनियर छलफल गऱ्यौँ।
छलफल गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो?
हामीले निष्कर्ष हामीले के निकाल्यौँ भनेदेखि यो अवैधानिक छ, अन्यायपूर्ण छ र यसका निम्ति चाहिँ के छ भन्दा यसलाई पुनरावलोकन गर्नुपर्छ र त्यसका लागि सभापतिले पहल गर्नुपर्छ। अहिलेको समयमा यो के छ भन्दाखेरि अनुशासन कायम चाहिँ राख्नुपर्ने कुरामा हामी नै छौँ होइन, तर जुन बेलामा जसरी आयो त्यो चाहिँ ठिक भएन भनेर के भन्दा सभापतिसँग पनि भेट्ने, सभापतिलाई पनि राख्ने र ती के भन्दाखेरि अनुशासनको कारबाहीमा परेका ती सिनियर सिनियर मान्छेहरू अहिले अनुशासन समितिमा बस्ने भन्दा कारबाहीमा पर्ने मान्छे पार्टीमा लगानी, ठुलो लगानी गरेका साथीहरू छन्, ठुलो के अरे त्यस कारणले त्यो अन्याय भयो भनेर उनीहरूसँग पनि सल्लाह गरेर हामी चाहिँ के छ भन्दाखेरि यो सुधार गर्नुपर्छ। अहिलेको बेलामा के भन्दाखेरि चुनौतीहरू राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेसैभित्र पनि जुन किसिमको के छ भने खैला बैला छ, सहमति गर्नुपर्ने के भने अवस्था छ। अब त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टीभित्र जनताको असन्तुष्टि यी सबै कुरालाई हेर्दाखेरि अहिलेका विषयवस्तुलाई हेर्दाखेरि जो नेपाली काङ्ग्रेस चाहिँ एउटा यो देशको राजनीतिक मियो, के अरे पुरानो पार्टी, जेठो पार्टी र आन्दोलन गरेर एउटा के भन्दाखेरि के अरे यो देशको राजनीतिमा के अरे परिणाम ल्याएको पार्टीले मियो भएर सबैलाई समेटेर लिएर जानुपर्नेमा आफू नै झगडा गरेर अगाडि बढ्नु उपयुक्त हुँदैन भन्ने कुरालाई नै हामीले उ गरेर के अरे ध्यान दिएर हाम्रो भएका साथीहरूले छलफलमा एउटा निष्कर्ष निकाल्यौँ। त्यसपछि सभापतिलाई भेटेर यो कुरा हामी
भेटिसक्नुभयो कि भेट्ने?
भेटेको छैन।
अब सवाल के रह्यो भने सुनिन्छ पार्टीको केन्द्रीय कार्य समितिमा शेरबहादुरजीको 80% मानिसहरू उहाँको पकडमा छन्। त त्यस्तो अवस्थामा अस्तिको पार्टीको केन्द्रीय कार्य समितिको बैठकका केही कुराहरू सार्वजनिक भनाभनका कुरा सार्वजनिक भए। विनोद चौधरीले विक्रम खनाल, मैले नामै लिएँ, विक्रम खनाल लगायत जसले त्यहाँ पार्टीको आधिकारिक उम्मेदवारलाई हराउन काम गरेको भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभयो विनोद चौधरीजी। त्यसै गरी अरूले पनि त्यो यसरी हेर्दाखेरि नि तपाईँ आफै पनि पार्टीभित्र असहयोगका कारण हारेको व्यक्ति भनेर भन्छन्, पार्टीभित्रैबाट असहयोग कारण हारेको व्यक्ति भनेर तपाईँलाई भनिन्छ सोलुखुम्बुमा। त यस्तो अवस्थामा नि अब कसरी सम्भव हुन्छ? उहाँहरूले त स्वीकार्ने सम्भावना कम रह्यो, किनभने विनोद चौधरी जुन ढङ्गले शेखर कोइराला उप जुन ढङ्गले प्रस्तुत हुनुभयो सुन्यो, आम सञ्चार माध्यममै आयो ती सबै कुरा। त यस्तो अवस्थामा अब उहाँले नस्वीकारेको खण्डमा के गर्नुहुन्छ त तपाईँहरू? किनभने पकडमा छ, शेरबहादुरजीको कब्जामा छ पार्टी।
अब पहिलो कुरो के हो भन्दाखेरि यो केन्द्रीय कार्य समितिमा जो बहुमत र अल्पमतको कुरा तपाईँले उठाउनुभयो, यो टेक्निकल्ली चाहिँ शेरबहादुरजी बहुमतमा हुनुहुन्छ। टेक्निकल्ली नेपाली काङ्ग्रेसको सेन्टिमेन्ट, नेपाली काङ्ग्रेसको हिस्ट्री, नेपाली काङ्ग्रेसको लगानी गरेका कार्यकर्ता, शुभेच्छुक चाहिँ के भन्दाखेरि फरक छ। किनभने नेपाली काङ्ग्रेसको कार्य समितिको बैठक कोठाभित्रको कुरा गर्दा तपाईँले भनेको ठिक हो, त्यो कोठाबाट बाहिर आइसकेपछि नेपाली काङ्ग्रेसका मैले अहिले जति भने शुभेच्छुक कार्यकर्ता र नेपाली काङ्ग्रेसले बहुमत र अल्पमत भन्दा पनि नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको सङ्गठन, नेपाली काङ्ग्रेसको नेताले गरेको के अरे हिजो चलाएको नेपाली काङ्ग्रेसलाई जुन हिसाबले चलाउनु भयो त्यसले के छ भन्दाखेरि त्यसलाई प्रतिनिधित्व गर्न सकेको छैन।
मतलब यो अब कांग्रेस कांग्रेस जस्तो रहेन
र अब काङ्ग्रेस जस्तो भन्दा पनि कमजोर भयो। यद्यपि हाम्रो बिचमा अब र
होइन, तर मैले यसकारण यो सोधेको, नेपाली काङ्ग्रेसमा त अब नयाँ खाले मानिस, अर्कै खालका मानिसहरूको पकड भइसक्यो, कब्जामा गइसक्यो
होइन होइन त्यो त्यसरी हेर्नु भएन। नेपाली काङ्ग्रेस पुरानो पनि नयाँ पनि सबै मिलेर, सबै के अरे व्यवसायका मान्छेहरू के अरे मिलेर नै चलाउने सबैको साझा थलो हो कि नेपाली काङ्ग्रेस। जनताको भावनाको प्रतिनिधित्व गर्ने हो नेपाली काङ्ग्रेस। त्यस कारणले के छ भन्दाखेरि बहुमत र अल्पमतको प्रश्न होइन। प्रश्न कहाँनिर हो भने नेपाली काङ्ग्रेसलाई अहिले जो नेतृत्वमा हामी छौँ, अब त्यसको जिम्मा चाहिँ पहिलो शेरबहादुरजी सभापति, दुई पटक सभापति हुनुभयो। विधानले अब उहाँ चाहिँ दुई पटक भन्दा तेस्रो पटक उठ्ने सुविधा दिएको छैन,
भनेपछि अब सभापतिको अध्याय सकियो। उहाँ
सकियो। र उहाँ आफैले पनि भन्नुभएको छ अब म चाहिँ के छ भन्दाखेरि उठ्दिनँ, होइन। अब यो उहाँको चाहिँ उहाँ र पार्टीलाई र उहाँलाई चाहिँ के कुरा चाहिँ र नेपाली जनता र देशलाई चाहिँ के कुरा चाहिँ जरुरी छ भने नेपाली काङ्ग्रेसलाई मिलाएर सक्षम नेपाली काङ्ग्रेसको एकताबद्ध तरिकाले उहाँले अब आउने नेतृत्वलाई, अब आउने कार्यसमितिलाई सुम्पिनुपर्छ। त्यो कुरातिर के अरे शेरबहादुरजी अहिले जो वर्तमान सभापति हुनुहुन्छ त्यतापट्टि ध्यान दिनुपर्छ। मेरो सुझाव पनि त्यही छ। मैले कार्य समितिमा पनि भने।
नमानेको खण्डमा त्यो त तपाईँको सल्लाह र सुझावमा भयो।
अब दुईवटा कुरा छ, दुईवटा होइन के छ भन्दा यो मान्नु
अब जो कारवाही निलम्बन निष्कासनमा परे,
एकछिन म आउँछु पर्खिनु न। तपाईँले के छ यो हाइपोथेटिकल्ली के भन्दाखेरि मानेन भने आकाशै खस्यो, यतापट्टि नजाउँ न। उहाँ किनभने काङ्ग्रेसमा त्यत्रो लगानी गरेको सभापति के अरे शेरबहादुरजी होइन, झन्डै झन्डै 55-56 वर्षभन्दा माथि लगानी गरे, करिब करिब हामी जेलसँगै बस्यौँ होइन, आन्दोलनमा सँगै भयौँ भन्दाखेरि अहिलेको कार्य समितिमा शेरबहादुरजी पछिको म नै हुँ सिनियर अहिलेको भएको कार्य समितिमा।
तपाईँहरू समकालीन लगभग करिब करिब भए,
अब पदीय हिसाबले केही साथीहरू त अब के अरे निर्वाचित भएर आउनु भएको साथीहरू त हुनुहुन्छ, तर पुरानो कार्य समितिका सदस्य शेरबहादुरजी पछि मै हुँ। अर्थात् हामीले यत्रो 55-56 वर्ष लगानी गरिसकेपछि अब के का लागि अझ शेरबहादुरजी त के छ भने 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो छैन।
छैटौँ हुन्छु भन्नुहुन्छ।
अब होइन, हुन त अब यो राजनीतिको कुरो अलिक फेरि यता म अन्ततिर गइनँ। अब त्यस कारणले के छ भन्दाखेरि दुई पटक सभापति भइसक्नुभयो, विधानले अब करिब करिब उहाँ अब तेस्रो पटक विधानले दिँदैन लड्न भनिसकेपछि उहाँले के का लागि चाहिँ के छ भन्दाखेरि उहाँले त अब अभिभावक भएर अब एउटा सबैको के अरे समर्थन पाएर सबैलाई एक ठाउँमा राखेर अनि अब पार्टीलाई नयाँ नेतृत्व र नयाँ कार्य समितिलाई चाहिँ अब काङ्ग्रेस चाहिँ नि अब चाहिँ सब एक भएर अगाडि बढ्यो भन्ने किसिमको सन्देश दिने पहिलो व्यक्ति शेरबहादुरजी नै हो, किनभने सभापतिको हैसियतको हिसाबले। त्यस कारणले मलाई यो एउटा कुरा आयो। अब तपाईँले भने जस्तो के छ भन्दाखेरि अहिले कारबाहीको चाहिँ के छ भन्दाखेरि अलिकति दुई चारवटा पृष्ठभूमि के छ भने भोलिका राजनीतिलाई असर पर्ने गरेर केही महत्त्वपूर्ण व्यक्तिहरू, नेताहरूलाई कारवाही गरेको देखिन्छ।
भनेपछि त्यो के शेरबहादुरजीले आफ्नो लागि कि अथवा कसको प्रयोजनका लागि?
होइन,
किन उहाँको इसारा बिना भएको कि नभएको यो आफ्नै हिसाबले?
अब आधिकारिक रूपमा त उहाँको कुरो भन्न मिल्दैन, किनभने अनुशासन समितिले ल्याएको हो कि। अब कार्य समितिमा यो पेश भइसकेपछि अनि मात्रै त्यहाँ सबैको विचार आउँदाखेरि कसको के के अब के अरे अनुमति नलिकन आएको होइन भन्ने साथीहरू पनि हुनुहुन्छ, तर ठ्याक्कै अब के अरे वैधानिक हिसाबले र राजनीतिक हिसाबले पनि, राजनीतिक हिसाबले सहमति नभई आएको छैन भन्ने पनि छन्। तर विधान त के छ भन्दा सभापतिको भन्दा पनि अहिले कार्य त्यो अनुशासन समितिले दिएको हो। यो रिपोर्ट त्यसलाई त्यहाँसम्म मात्रै हामीले ठान्नुपर्छ। अब एकैचोटि अनुशासन समिति कार्य समितिले बनाइदियो, सभापतिले बनाइदिनु भयो, अब उहाँहरूले ल्याएर पेस गर्नुभयो। त्यस कारणले अब प्रश्न कहाँ छ भन्दा जस्तो के अरे
त यसको अर्थ के निलम्बन निष्कासनहरू केन्द्रीय कार्य समितिले त्यो फुकुवा गर्ला भन्ने तपाईँहरूको आशा? फुकुवा गर्ने
होइन होइन त्यो होइन, फुकुवा नेपाली यदि हामी काङ्ग्रेसलाई ठिक ढङ्गले अहिलेको बेलामा अगाडि बढाउने हो भने एकताको जरुरी छ, काङ्ग्रेसभित्र एकताको छ।
काङ्ग्रेसभित्रै
यो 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 अनुशासनको जो कारबाही जस्तो परिणाम आएको छ, डन्डा चलाएको छ, त्यसले एकतालाई खलबलाएको छ, एकता चाहिँ एकता हुनबाट रोकेको छ।
अनुशासनको डन्डा चलायो। त यसको अर्थ के आउने महाधिवेशनमा कुनै पक्षले पार्टीलाई आफ्नो पकडमा लिन सबै यो गतिविधि भइरहेको कि के हो यो? कि साँच्चीकै जस्तो विक्रम खनाल लगायत यी सबै जो व्यक्तिहरू पार्टीको अनुशासनको दायरा नागे, उल्लङ्घन गरे, त्यसकारण भन्ने एखाले दृष्टिकोण छ
होइन होइन दुईटा कुरा होइन, दुईटा मैले भनिहालेँ नि। एउटा त के छ भन्दाखेरि देशभरि घात अन्तर्घात भएको छ। अब
गत चुनावमा।
यो गएको चुनावमा अब त्यसको प्रत्यक्ष मार म पनि परेको छु, किनभने अहिलेसम्म 7 पटक बहुदल आइसकेपछि निर्वाचन भयो, 7 पटक मैले के अरे चुनाव लडेको छु। 7 पटक लड्नेमा शेरबहादुरजी सभापतिज्यू, म, त्यसपछि विजय गच्छेदार, अर्जुन नरसिंह केसी लगायतका केही साथीहरू मात्रै छौँ, अब धेरै छैनन्। अर्थात् मैले भन्न खोजेको के छ भन्दा घात अन्तर्घात देशभरिमै छ, तर अहिले जसलाई कारवाही गरे, कारवाहीको रिपोर्ट अहिले पेस गरेको छ, त्यो चाहिँ के छ भन्दाखेरि पूर्वाग्रह भएर अब केही आफ्ना मान्छेलाई बचाउन र भोलिको अधिवेशनलाई पनि के छ भन्दा प्रभावित पार्ने र जोड घटाउ गरेरै यो कारबाहीका मुख्य, जस्तो के भन्दाखेरि खनालजीको कुरा भयो, तुलसी सुब्बाजीको कुरा भयो, हाम्रो विष्णु राईजीको भयो, पर्साको गुप्ताजीको भयो, यी सबैलाई हेर्दाखेरि आफ्नो ठाउँमा काङ्ग्रेसका मेरुदण्ड हुन्, मियो हुन्, तिनीहरूलाई माइनस गरेपछि काङ्ग्रेसमा आउने जो के छ फ्रस्ट्रेसन, त्यसले त काङ्ग्रेसलाई दूरगामी प्रभाव पार्छ।
राई गुप्ता
त्यो चाहिँ म शेरबहादुरजीले नै गरेको म भन्दिनँ अहिले, किनभने अब कार्य समितिमा पेस गरेपछि होला। र हामीले के आशा गरेका छौँ भनेदेखि यति महत्त्वपूर्ण साथीहरूलाई के भन्दाखेरि 11 जना त तपाईँको केन्द्रीय समितिका सदस्यहरू उजुरीमा पर्नु भएको छ, होइन? अब त्यसमध्येमा कसैलाई छोएको छैन। अब के भन्दाखेरि त्यसैले सभापतिहरू पर्नु भएको छ, धेरै सभापतिहरूको 100 कुनै कति चाहिँ के अरे 1200-1500 उजुरी परेको छ। त्यसमध्येमा जो अहिले छानेर जो कारवाही भयो त्यो चाहिँ अलिकति आग्रह पूर्वाग्रह राखेर भएको हुनाले हामीलाई के विश्वास छ भने भोलिका दिनमा काङ्ग्रेसलाई मजबुत बनाएर लिएर जाने, काङ्ग्रेसलाई सशक्त लिएर जाने, त्यो चाहिँ के अरे अहिलेको आवश्यकता हो। अघि पनि मैले भने अहिले गठबन्धनको सरकार छ, गठबन्धनलाई पनि हामीले के छ भन्दाखेरि सफल गराउनु छ। त्यस्तै के भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबको राजनीति जसरी विकसित भइरहेको छ त्यहाँ पनि हामीले के भन्दाखेरि काङ्ग्रेसले स्पेसल्ली ध्यान पुर्याउनु पर्नेछ। जनताको आक्रोश बढेर गएको छ। त्यसपछि जुन किसिमका देश बाहिरका परिस्थिति निर्माण भएको छ त्यसलाई ध्यानमा राखेर अहिलेको अनुशासन जो कारवाही आयो, अनुशासन कायम गर्नुपर्छ भन्ने कुरामा विवाद भएन, तर जुन प्रकृति र जुन हिसाबले आयो त्यो चाहिँ ठिक ढङ्गले आएन भन्ने हाम्रो निष्कर्ष।
अब सवाल के रह्यो भने नेपाली काङ्ग्रेसको इतिहास पनि छ, तपाईँले ठिकै भन्नुभयो, किनभने पुरानो पार्टी छ, 4 सालदेखि स्थापना भएको, निरन्तर लड्यो, 3वटा व्यवस्था, अब पञ्चायत, त्योभन्दा अगाडि 7 सालदेखि 17 सालको एउटा अवस्था, पञ्चायत, त्यसपछि बहुदलीय व्यवस्था, राजासहितको बहुदलीय व्यवस्था, अहिले गणतन्त्रकाल। यो समग्रमा हेर्दा नि त कता कता तपाईँलाई लाग्दैन नेपाली काङ्ग्रेसको यो नेतृत्व नै समस्याग्रस्त भयो, फलत अब अलि नयाँ पुस्तातर्फ उन्मुख हुनु जरुरी छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, अब यो पुस्ताको लडाइँ घरमा पनि हुन्छ, होइन, पार्टीमा होला, सबै ठाउँमा। के भन्दाखेरि हिजो शेरबहादुरजी, रामचन्द्रजीले पनि, शैलजाजी लगायतका साथीहरूले पनि किसनजी, गिरिजाबाबु र गणेशमानजीसँग अब हामीलाई चलाउन दिनु पर्यो भनेर आफ्ना कुरा राख्नु नै भएको। अहिले पनि यो कुरा आइरहेको छ। केही साथीहरू चाहिँ अब नयाँ पिँढीमा जानुपर्छ, दिनुपर्छ जिम्मेदारी भने यो यसलाई अन्यथा मान्नु हुँदैन। किन अन्यथा मान्नु? यो प्रकृतिको नियम हो। पुरानो पात खस्छ, नयाँ पात पलाउँछ। त्यस कारणले अब तर के हो भन्दाखेरि त्यो पुरानो पात खस्ने समयसम्म, झर्ने समयसम्म नपर्खिकन त्यो लुच्न थालियो भने रुखै चाहिँ के हुन्छ भन्दाखेरि मर्न सक्छ।
राजनीति त हस्तान्तरण हुँदैन भन्छ नि त, जबरजस्ती कब्जा गर्ने भन्छ नि त।
होइन, सुन्नु एकछिन, मर्न सक्छ। त्यस कारणले यो कुरा जसरी आइरहेछ त्यो पुस्ताको कुरा गरेर त्यसलाई एउटा सहज निकास नदिने हो भने यसले अझ पार्टीलाई घाटा पर्छ।
शेरबहादुरजीको विस्थापनपछि, किनभने उहाँ त विधान त अब सभापतिमा उठ्न सक्नुहुन्न, प्रधानमन्त्री त हुनुहोला, खड्गप्रसाद ओलीजीले दिए, अब त्यो अलग विषय छँदैछ।
हजुर हजुर,
त को त अब तपाईँहरू के, तपाईँ आफै लगभग शेरबहादुरजी र तपाईँ समकालीन, मतलब योगदानको हिसाबले समकालीन हुने, उमेरको हिसाबले तपाईँ पछिल्लो पुस्ताकै हुनुहुन्छ, शेरबहादुरजीभन्दा अलिक कान्छो हुनुहुन्छ। त को त अब नेतृत्व को हो तपाईँहरूको? नेतृत्व सभापति को भन्ने प्रश्न चर्चा गरिरहेको छ नि विभिन्न नामकोहरू, मान्छेहरू।
होइन, यो दुईटा कुरा होइन, पक्कै पनि शेरबहादुर पछिको नेतृत्वको खोजी भइरहेको छ पार्टीभित्र, त्यसमा विवादै भएन, खोजी भइरहेको छ। तर खोजी हुँदा पनि कसरी खोजी, सिङ्गो काङ्ग्रेसलाई सम्हाल्न सक्ने, सिङ्गो काङ्ग्रेसलाई हाँक्न सक्ने, यो असहमतिलाई मिलाउन सक्ने नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व खोजी हुनुपर्छ। तर अहिले त्यो ठाउँमा हामी पुगेका छैनौँ, अलिकति समय पनि आइपुगेको छैन।
अब अलिक एकछिन, अब म आउँदैछु।
महाधिवेशन चाहिँ कहिले हुन्छ त?
के अरे त्यो समय किन आएको छैन भने यो 11 भाइ चाहिँ शेरबहादुरजीलाई चाहिँ भेट्न जानुभयो होइन। 11 भाइ को को भन्ने कुरो ओपन सेक्रेट छ, जानुभयो र आशीर्वाद माग्नुभयो, हामी मध्येमा को हो त तपाईँको सक्सेसर भनेर माग्नुभयो भन्दाखेरि उत्तराधिकारी।
उत्तराधिकारी
तर शेरबहादुरजी त त्यति लाटो त हुनुहुन्न, चलाख मध्येमै पर्नुहुन्छ शेरबहादुरजी। अनि उहाँले के भन्नुभयो भने समय आएको छैन भनेर फर्काइदिनु भयो। त्यो एकदम त्यो शेरबहादुरजीको हिसाबले पनि पार्टीको हिसाबले पनि त्यो ठिक जवाब दिएर फर्काउनु भयो। तर त्यसका पछाडि दुईटा कुरा छन्। एउटा त ती 11 जना भाइ शेरबहादुरजीले फलानु कुनै व्यक्तिलाई अमुक व्यक्तिलाई तोक्नु भयो भने ती 11 भाइ एकै ठाउँ त्यसलाई मान्छन्?
ती आफै विभाजित हुन्छ,
आफै फेरि त्यो एक जसलाई तोक्यो त्यो एक्लै हुन्छ, अरू फेरि आफ्नो सुर पार्टीभित्रको समीकरणमा जान्छन्। अब त्यसको अर्को पछाडि के छ भने हामी चाहिँ तपाईँका मान्छे हौँ, तपाईँका मान्छे नभएका तपाईँसँग असहमति राख्ने, तपाईँसँग लड्ने पनि छन्, तिनीहरूलाई चाहिँ रणनीति हिसाबले यो रोक्ने नीतिभित्र गएको भेटघाट हो। त्यस कारणले के छ भने काङ्ग्रेसभित्रको पोलराइजेसन हुन बाँकी नै छ, नम्बर वान। अब त्यस कारणले किनभने अब तपाईँले अघि भने जस्तो के यो अधिवेशन चाहिँ के छ भन्दाखेरि अधिवेशन गराउने कुरामा केन्द्रीय कार्य समितिले महामन्त्रीजीलाई क्रियाशीलको नवीकरणको जिम्मा दिनुभएको थियो।
नवीकरण।
अब त्यो अहिलेसम्म अहिले हामीले म्याद थपेर अब भदौ हुन्छ कि कार्तिक हुन्छ त्यतिखेरसम्म चाहिँ के अरे समय दिने र त्यसपछि टोटल्ली गर्नेले गर्छन्, नगर्नेलाई अब बन्द गर्ने, रोक्ने, अब त्यो अन्तिम म्याद त्यतिसम्म थपेका छौँ। अर्थात् मैले भन्न खोजेँ नयाँ बाँडेको छैन। यो दुईटा हिसाबले क्रियाशील नसकिकन अधिवेशनको कुरा आएन। अधिवेशन मङ्सिर, यो 82को मङ्सिरमा हो, तर मङ्सिरमा हामी अब भन्ने कुरा अधिवेशन मङ्सिरमै हुनुपर्छ भनेर हामीले चाहिँ सभापतिलाई भनिरहेका छौँ, पदाधिकारीलाई भनिरहेका छौँ। तर यो सुस्त गतिमा जो पार्टी चलिरहेछ, कता कता व्यवहारिक हिसाबले यो 82को मङ्सिरमा हुन सक्ने जस्तो अवस्था छैन। एक वर्ष हामी थप्न सक्छौँ, त्यो एक वर्ष थपेर 83को मङ्सिरमा चाहिँ हामीले के अरे अधिवेशन गर्नुपर्छ, नभए संवैधानिक अडचन आउन सक्छ।
भनेपछि शेरबहादुरजी प्रधानमन्त्री भएपछि पार्टीको महाधिवेशन गर्ने मनसुबा उहाँको देखियो होइन?
होइन, अब ठ्याक्कै त्यो दोष त म दिन चाहन्न। समय र यो हाम्रो के अरे पार्टीले जुन ढिलो काम भइरहेको छ होइन, जस्तो क्रियाशीलको काम, अरू कामहरू जसरी अगाडि बढिरहेछ त्यसले चाहिँ करिब करिब समय चाहिँ त्यही मिल्ने हाराहारी सभापतिलाई प्रधानमन्त्री भएपछि नै यो अधिवेशनको चाहिँ कुरा आउन सक्छ, हुन सक्छ। त्यो त्यतातिर उन्मुख भएर गएको छ।
एउटा अलिक खुलासा गरिदिनुहोस् न, धेरै कुरा सार्वजनिक नभएको हुनाले त्यो 11 भाइ को को थिए भन्ने केही तथापि
अब यो ओपन, यो मलाई किन भन्नलाई होइन, 11 भाइ मिडियामा आएको छ अब होइन भनेर जानुभयो।
मलाई उत्तराधिकारी बनाऊ भनेर गएका 11
अब नेपाली काङ्ग्रेसका सिनियरै नेता त्यो भित्र हुनुहुन्छ र त्यो भित्र सभापति हुने योग्य पनि हुनुहुन्छ होला, त्यही 11 भन्दा बाहिर पनि हुन सक्छन्। अहिले कार्यकर्ताको कस्तो छ भने यही कसको पछाडि अब यो हाम्रो पार्टीभित्रबाट बिथोलिएको अवस्था छ, यो को चाहिँ सभापति हुने र कसको चाहिँ भारी पल्ला हुन्छ भनेर हाम्रा कार्यकर्ताहरू, जिल्ला सभापतिहरू छटपटिएका छन्।
र नेतृत्व कसलाई चाहिँ मानेर हिँड्ने भन्ने कुरो नै आफ्नो मनस्थिति तयार बनाइसकेका छैनन्, खोजीमा छन्। जिल्ला जिल्लामा कसको पछाडि लाग्दाखेरि म भविष्यमा के अरे सुरक्षित हुन्छु भन्ने पनि कार्यकर्ताको पनि छ, माथिको पनि कसरी समीकरण हुन्छ, पोलराइजेसन कसरी हुन्छ। एकातिर गगनजी के अरे शेखरजी हुनुहुन्छ होइन, अब उहाँहरूको हिजोदेखि नै एउटा दाबी गरेर होइन, हिजोदेखि नै के भने हामी त शेखरजीको ग्रुपमा लडेका हुँ नि त, त्यो त अहिलेसम्म त हाम्रो सभापति त शेखरै हो नि त।
सभापतिमा दाबी रहिआएको,
त्यो 11 भाइको लाइन हेर्दाखेरि अहिले सबैलाई मिलाएर लिएर जानुपर्ने एउटा आवश्यकता त छँदैछ, तर 11 भाइले शेरबहादुरलाई बाहिर आउनै नदिने भएपछि त हाम्रो पोजिसन त के छ भन्दा हिजो जे थियो अर्को अधिवेशन आउन्जेलसम्म त त्यही रहने भयो। त्यस कारणले यतापट्टि कता कता के आभास देखिन थालेको छ भने शेखरजीलाई र गगनलाई रोक्नका निम्ति अरू त भोलि परिस्थितिले के निर्माण गर्छ त्यसलाई रोक्नका निम्ति चाहिँ 11 भाइको चाहिँ के अरे 11 भाइ एक ठाउँमा भएर शेरबहादुरजीलाई अहिलेदेखि नै के भन्दाखेरि आफ्नो पक्षमा ल्याउने रणनीति हो कि जस्तो लाग्छ।
मतलब देउबालाई दबाब दिँदैछन्, अर्थात् उत्तराधिकारी आफू बन्न खोज्दैछन् 11 भाइ।
दबाब दिँदैछ 11 भाइ।
भनेपछि यसको अर्थ के, डाक्टर शेखर कोइराला र गगन थापा एकै ठाउँमा उभिने अवस्था बन्छ छ?
अर्को विकल्प के छ?
तर गगन शेखर, डाक्टर शेखर कोइराला त दाबी गरिरहनु छ, गगन पनि सभापतिको दाबी गर्न थाले नि त,
होइन होइन, त्यसमा होइन। अब अहिले कस्ता कस्ताले दाबी गरेका छन्, मैले भने नि म बोलेको छैन, म पनि नेपाली काङ्ग्रेसभित्र सिनियर हुँ। अहिले मेरा महामन्त्री, मेरै नेवी सङ्घमा मेरा महामन्त्री भएका, के अरे उपसभापति भएका र मेरै सदस्य भएका पनि के भन्दाखेरि सभापतिको आकाङ्क्षा राखेर आफूलाई प्रस्तावित गर्नुभएको छ। यसको अर्थ उहाँहरूले भन्न नपाउने होइन, पार्टीभित्र त अब महासमितिको सदस्य भइसकेपछि त सभापतिको योग्य हुनुहुन्छ। तर एउटा मैले के भन्न खोजेको भने अहिले जसरी हिजो नेपाली काङ्ग्रेस दुई माने चुनावमा दुईटा ग्रुप बनेर लडे, अन्तिममा सम्बन्ध रहे, त्यो अहिलेसम्म के भन्दाखेरि कायमै छ। अहिले तपाईँले अनुशासनको उसमा पनि देखिहाल्नुभयो, कायम छ। अब बेला बेलामा मिडियासँग केही कुराहरू आएका छन्, तर के हो भन्दाखेरि शेखरजी र गगनजी एउटा साइडमा रहनुहुन्छ, एउटै क्याम्पमा, एउटै अहिले पनि अहिलेसम्म रहनु भएको छ, अहिलेसम्म रहनु भएको छ।
मतलब एउटै क्याम्पमा रहनेछन् त्यो आउने महाधिवेशनमा हो।
यद्यपि त्यहाँ खेल भइरहेको छ, तर उनीहरू जुन जगमा उठे, जुन जगमा उनीहरू चाहिँ चुनाव लडे र तिनै मतदातालाई अहिले नै के छ भन्दाखेरि चाहिँ निराश गर्ने कुरा त नेतृत्वले गर्नुहुन्न नि। भोलि एउटा टर्निङ पोइन्टमा गइसकेपछि अब अघि पनि मैले भने पोलराइजेसन कसरी हुन्छ त्यसमा टुङ्गाउन
कोइराला परिवारभित्रै विभाजन हुने खतरा छ भन्छ,
होइन। विवाद राजनीतिमा त अब परिवार होइन, परिवारमा पनि हुन्छ।
डाक्टर शेखर एकातिर, शशाङ्क अर्कोतिर भन्छन्,
अब के छ भन्दा परिवार मात्रै होइन, कहिलेकाहीँ श्रीमती र श्रीमानको बिचमा पनि ऊ हुन्छ, दुई दल हुनसक्छ, देखिरहनु भएको छ, नेपालमै पनि देखिरहनु भएको छ।
दुई दल हुन सक्छ होइन, विचार पार्टी देखिन्छ।
र त्यसमा चाहिँ अब यो उहाँहरूको परिवारको कुरा हो, उहाँहरूको के अरे अब एक ठाउँमा उभिने नउभिने, तर अब कोइराला परिवारको इतिहास चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टमा उच्च स्थानमा छ। गणेश मानजीको, किसनजीको,
सर म तिन चारवटा विषय उठान गर्छु सर, तिन चारवटा विषय उठान गर्छु। तपाईँको योगदानलाई न्यूनीकरण कसैले गर्न सक्छ, किनभने तपाईँ इतिहासको त्यो कालखण्डदेखि निरन्तर हुनुहुन्छ, एकदम ठिक, यसमा विमति छँदै छैन। तर काङ्ग्रेस आफै काङ्ग्रेसभित्र गुट उपगुट छ, काङ्ग्रेसको नेतृत्वमाथि सङ्कट देखा पर्छ एकातर्फ, नेकपा एमाले पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ।
विद्या भण्डारीको राजनीतिकमा आगमन, ओलीजीको निरन्तरता, यावत त्यहाँभित्र पनि रस्साकसी छ। माओवादी केन्द्र जो पुष्पकमल दाहालजी अध्यक्ष छन्, 35-36 वर्षदेखि निरन्तर उनी सुप्रिम छन्, त्यहाँ पनि चुनौतीका कुरा छ। अरू पार्टीहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, अब चौथो ठुलो दल छ संसदमा, उसको रवि लामिछाने उनी आफै थुनामा छन्, निरन्तर उनीलाई सभापति बनाउने कुरा चलिरहेछ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि त्यस्तै छ, मधेस केन्द्रित विभाजित छ। यो समग्रमा हेर्दा नि नेपालका जो राजनीतिक दलहरू छन्, जो संसदमा प्रतिनिधित्व गर्दछन्, उपेन्द्र यादवको विभाजित छ, अशोक राईकातर्फ अर्को अर्कोतिर, महन्त ठाकुरको राजेन्द्र महतोले अलग भएर हिँडे, मतलब यति कमजोर अवस्थामा राजनीतिक दलहरू छन् र जनअसन्तुष्टि यति भयावह छ र नेपाली काङ्ग्रेसको सहयोगमा केपी शर्मा ओलीजी देशको प्रधानमन्त्री हुनुहुन्छ, तर देशको अवस्था ठिकठाक छैन। अनि तपाईँहरू कसरी दाबी गरिरहनु भएको छ भोलिका दिनमा सुन्दर सपना नेपाली जनले नेपाली काङ्ग्रेसलाई वा अरू राजनीतिक दललाई निरन्तर साथ दिइरहन्छन् भनेर कसरी सपना देखिरहनु भयो तपाईँहरूले?
अब तपाईँको दुई तिनवटा विषय प्रवेश गर्नुभयो। पहिलो कुरा अब म त्यसमा एक पछि अर्को संक्षिप्तमा।
एकदम संक्षिप्तमा बताइदिनु।
पहिलो कुरो त विधान, पार्टी विधानले चल्ने हो, देश संविधानले चल्ने हो। यो दुइटै विधानले पनि चलेको छैन, संविधानले पनि चलेको छैन। अर्थात् एउटा सिस्टममा जानुपर्ने हो, त्यसको उपजका रूपमा अहिले तपाईँले भनेको एउटा हो। दोस्रो कुरो के हो भन्दाखेरि महत्त्वाकांक्षी पार्टीभित्र एउटा सिनियर जुनियर लगानी को उपयुक्त पात्र हो भन्नेतिर भन्दा पनि पार्टीभित्र पनि महत्त्वाकांक्षी बढेर गयो, त्यसलाई व्यवस्थापन गर्न चाहिँ नेतृत्वले सकेन। नम्बर 2। नम्बर 3 के छ भन्दा नेपालको राजनीतिमा अब यो ओपन सेक्रेट जस्तो भइसक्यो। पार्टीले मात्रै होइन, शक्ति केन्द्रहरूको पनि के भन्दाखेरि यहाँ इन्ट्रेस्ट छ।
परन्तु बाह्य शक्ति बाहिरी
बाहिर अब शक्ति केन्द्र भनेर अब आन्तरिक दुइटै ठाउँको।
आन्तरिक वा कि बाह्य
अब तेस्रो कुरो, चौथो कुरो के छ भन्दाखेरि अहिले कुनै पनि पार्टीका सरकारमा जाँदा डेलिभर हुन सकेन। जनताको आवश्यकतालाई, जनताको विकासको कुरा भन्नुहोस्, एउटा कुरा हामीले पहिला भन्दा एउटा त शान्ति चाहिन्छ, शान्ति भएपछि स्थायित्व हुन्छ, स्थायित्व भएपछि के हुन्छ भन्दाखेरि विकास अगाडि बढाउन सक्छ। यो तिनटै कुरालाई म्यानेज गर्न पार्टीले सकेन, चाहे गठबन्धनको होस्, चाहे 2/3 नजिक नजिक 2/3 को सङ्ख्या पुग्दा पनि तपाईँको के भने यसलाई म्यानेजमेन्ट गर्न सक्छ। यसको मूल कारण के हो भन्दाखेरि त्यो नेतृत्वले पार्टीको छविलाई, पार्टीको इज्जतलाई भन्दा पनि म नै सबै, I am the state भनेर जो लुइस उसले भनेको थियो, त्यस्तै म नै एउटा पार्टीमा मात्र होइन, जो तपाईँले भन्नुभयो नि सबै पार्टीमा पार्टी त्यही विधानले पार्टी सभापति बनाएको छ। त्यो विधान चाहिँ पार्टी सभापति भएपछि त्यो विधानलाई चाहिँ नमान्ने परिपाटी हामीले विकसित गऱ्यौँ। त्यसका कारणले आजको सारा परिस्थितिको उभा छ। यदि यही परिस्थिति रहेन भने जनता कसैका हुँदैन।
भन्नु त कायम उलट पुलट हुन अझ नथेकिन सक्छ यसको।
हुनसक्छ, होइन हुनसक्छ। यदि जनता कसैका हुन सक्दैनन्, अब जनताले अब त्यो त्यसपछि आउने परिणामले योभन्दा खराब परिस्थितिमा लान्छ कि सुधारेर लान्छ त्यो हेर्न बाँकी छ। किनभने त्यो अहिलेका जो पार्टी नेतृत्व र पार्टीका बारेमा जनताको जे किसिमको सोच छ त्यो चाहिँ ठिक छैन, पोजिटिभ छैन। तर यदि अझै पनि के छ भने समय बितिसकेको छैन, सबै पार्टीहरूले यो विधान त र तिनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। पार्टीभित्र व्यक्तिगत म नै सबै हो भन्ने कुराको त्याग्नुपर्छ एक। दोस्रो कुरो, सरकारमा जाने गठबन्धन वा एक्लो एक्लो त अब बन्न सक्ने परिस्थिति छैन अहिलेको संरचनाले। अनि गठबन्धनका सरकारमा जाने के छ भन्दा जसले नेतृत्व गर्नुहुन्छ त्यसले के भने भ्रष्टाचारको कुरालाई न्यूनीकरण गर्नुपर्छ। त्यसपछि के छ भने तपाईँको के भन्ने डेलिभर आज तपाईँ देखिरहनु भएको छ त एउटा के अरे मिनी सांसद समितिको ले पास गरेको कुरा चाहिँ चेन्ज गरेर लगिदियो। यदि यही कुरा गयो भने यस्तै चलन चल्यो अथवा ब्युरोक्रेसी चाहिँ या पोलिटिकल्ली अब चाहिँ संयुक्त रूपमा यो घटना घटेको हो वा छानबिन समिति भएको छ, ब्युरोक्रेसीले मात्रै हो या पोलिटिकल्ली पनि मिलेको छ, त्यो आउनै बाँकी छ। तर प्रश्न कहाँनिर भने यही तरिकाले गयो। न्यायालयको हेर्नुहोस्, त्यसपछि संसदको हेर्नुहोस्, यसले त ठुलो सिस्टमैमा चुनौती ल्याइरहेछ। यदि त्यो हो भने त भोलि तपाईँले चाहिँ के भन्दाखेरि अब राष्ट्रियतामाथि पनि प्रश्न आउन थाल्ने भयो। यदि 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 हामीले यो बारेमा सिरियसली भएनौँ भने राष्ट्रियता, स्वाभिमान, राष्ट्रिय स्वाभिमान यी सबै कुराहरूमै चाहिँ त्यो के छ भने चुनौती देखिन थालेको छ। त्यसलाई चाहिँ नेतृत्वले अलिकति चाहिँ ठिक ढङ्गले सम्बोधन गर्नुभयो भने अझै पनि त्यो फेरि के भन्दाखेरि नयाँ पार्टीहरूको के छ भन्दा यो के अरे तपाईँको सङ्गठनको कुरा, विचारको कुरा, नेतृत्वको कुरा धेरै उहाँहरूको पनि के छ भने ऊ देख्दिनँ, के अरे राम्रो देख्दिनँ। तर के भन्दाखेरि यी पुराना पार्टीमाथि असन्तुष्टि भएका कार्यकर्ता पनि असन्तुष्टि छ, न्याय भएन भन्ने कुरो छ, पक्षपात भयो, आफ्ना मान्छेलाई मात्रै मन्त्री बनाए, आफ्ना मान्छेलाई मात्रै नियुक्ति गरे भन्ने कार्यकर्तामा पनि छ। जनतामा भ्रष्टाचारको व्यापकले जनताको डेलिभरी पाइरहेको छैन। यी सबैको आक्रोशको रूपमा फेरि कुनै यी तिनटै के अरे पार्टीका नेताहरू सरकारमा सञ्चालन गर्नु भएको छ। यदि यसलाई करेक्सन गरेर लिएर जान सकियो भने अझै पनि, किनभने इतिहास
परीक्षण गरेर लान सक्ने सम्भावना उन्मुख छ र त्यो स्वभाव हेर्दा ओलीजीको स्वभाव, शेरबहादुरजीको यी त पटक पटक, ओलीजी चौथो पटक प्रधानमन्त्री, शेरबहादुरजी छैटौँ पटक हुन आँटेको, त परीक्षणबाट त नतिजा त यी तपाईँले भनेका सारा कुरा हेर्दा यी परीक्षणका असफल पात्र हुन्, त यीबाट के सुधार हुन्छ र पर्खने र हेर्ने?
छ, होइन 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 होइन, यो के भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने बिरामी हो, बिरामी छ, देश बिरामी छ, नेतृत्व ठिक छ, तर त्यो नेतृत्वको पनि कुनै परिस्थितिले यस्तो ठाउँमा पुर्याइदिन्छ, करेक्सन हुनै बाध्यता पर्छ। पार्टीभित्रको प्रेसर पर्न थाल्यो, जनताको प्रेसर गर्न थाल्यो, उहाँहरूले चाहिँ के भन्दा आफैले पनि रियलाइज गर्ने परिस्थिति निर्माण हुन थालेको छ। त्यस कारणले अब त्यतातिर जान्छ जस्तो लाग्छ मलाई, अर्को विकल्प छैन।
सर म अर्को विकल्प
तर एकछिन, तर एउटा कुरा गएन भने राम भन्ने कुरा हो, थाप्ने कुरो छैन।
कहाँ थाप्न सके, राम राम भन्ने हो।
राम राम भन्ने।
सर जस्तै सरकार अर्थात् कार्यकारिणी हैन, प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ, त्यसकै नेतृत्वदेखि त्यहाँ सहभागी मन्त्रीहरूका बारेमा अनेकौं प्रश्नहरू उठेका छन्। संसद जो जनताको थलो भनिन्छ, सांसदहरूले के छलफल गरे, जस्तै यो कर्मचारी सम्बन्धी विधेयक, निजामती सेवा सम्बन्धी विधेयक के पास गरे, के भएर आयो, एकातर्फ भिजिट भिसा प्रकरण उप जुन ढङ्गले छलफल भयो त्यसका बारेमा खास छानबिन त्यसरी भएन। अनि न्यायालय उप अब पुरै पोलिटिसाइज भएको चर्चा छ, न्यायाधीशहरूमाथि प्रश्न छ। त यसरी हेर्दा नि राज्य यत्र तत्र सर्वत्र असफल देखिन्छ, राज्य सञ्चालनमा समस्या छ, संवैधानिक निकाय अख्तियारदेखि कैयौँ संयन्त्रले काम नगरेको कुरा सार्वजनिक छ। मतलब मानिस त्यसै भन्छन् नि, एकपछि अर्को यत्रो व्यापक भ्रष्टाचार छ, देश चाहिँ ग्रे लिस्टमा प्रवेश गरिसक्यो, देश यत्रो तबाह भइसक्यो, कालो धन श्वेत बनाउने गतिविधि छ, नवधनाढ्यहरूको उपस्थित छ, व्यापार नाममा अनेकौँ मानिसहरू पकड जमाएर कब्जा जमाएर हिँडिसके। त यो सबै हेर्दाखेरि चल्छ र अब स्वाभाविक ढङ्गले यो सिस्टम चल्छ, यो संविधान चल्छ, यो नेतृत्व चल्छ। मैले तिनैवटा प्रश्न गरेँ, यो संविधान, यो नेतृत्व अनि यो व्यवस्था चल्छ।
अब प्रश्न व्यवस्थामाथि खडा भयो यो घटना चक्रले। यो यसको मूल जड के हो भन्दाखेरि राजनेताहरू र राजनीति कमजोर अवस्थामा भयो। त्यसले सबै विधाका सेक्टरकाले के छ भने राजनेतामाथि पेनिट्रेसन भयो, हस्तक्षेप भयो। कर्म ब्युरोक्रेसी त के अरे पोलिटिसियनले सञ्चालन गर्ने हो नि। ब्युरोक्रेसी सरकार एउटा संसद र विधायक संसदीय व्यवस्थामा संसद त एउटा ठुलो ऊ हो, निर्णय गर्ने थलो, विधान बनाउने एउटा सोच राख्छ, कार्यकारी सरकार एउटा गर्छ, कर्मचारीको मुख्य सचिव तपाईँको के छ भन्दा सचिवहरूलाई लिएर त्यसको खिलाफमा जान्छ। अदालत संवैधानिक जुन निकाय हो, अब त्यो यत्रो तुरुन्तै त्यो निर्णय दिनुपर्नेमा अहिले आएर यत्रो समय पर्खेर अब 3-3.5 वर्षपछि यो निर्णय दिन्छ कानुन व्यवहार। अनि तपाईँ 52 जनाको संवैधानिक निकायको त्यो यो त अचम्म छ नि।
यी 52 जनाको त्यो संवैधानिक इजलासले, त्यो पूर्व न्यायाधीश फोरमले पनि त्यो आपत्ति जनाएको छ, त्यो हिजो मात्रै टोपबहादुर सिंहको नेतृत्व।
अब अब सुन्नु न, अर्को कुरो के छ भन्दाखेरि के अरे यो प्रधान न्यायाधीश अल्पमतमा पर्छ। अब यो परिस्थितिमा तपाईँको के छ भन्दाखेरि अब सबैभन्दा पावरफुल को हुन थाल्यो यो घटना चक्रले हेर्दाखेरि विधि र विधान होइन, कार्यकारीको प्रमुख जसले विधान पनि मिच्यो संविधान पनि मिच्यो, त्यो चाहिँ पावरफुल भएर जा। त्यसले गर्दाखेरि यही अब यो के अरे संविधान निर्माणको बेलामा 601 मध्येमा म पनि हुँ। यो अदालतको बारेमा चाहिँ संवैधानिक यो अदालत अर्को बनाउनु पर्छ, अलग्गै राख्नुपर्छ भन्ने पनि भयो। तर सर्वोच्चकै न्यायाधीशहरूले होइन, सर्वोच्चकै मातहतमा लिनुपर्छ भनेर उहाँहरूले भनेको हुनाले त्यही लाइनमा गयो। तर अहिले त त्यो त के छ भन्दा जुन खालको एक्टिभिटिज चाहिँ न्यायालयमा देखिन थाल्यो, त्यसपछि कर्मचारीमा देखिन थाल्यो, यसको सबै उपज के हो भन्दाखेरि नेतृत्व राजनीति कमजोर भयो सबै। अनि व्यापारीले पनि अब यो राजनीतिमा हस्तक्षेप
त्यसमा के काङ्ग्रेसमै बढ्ता भयो क्या हो?
होइन, काङ्ग्रेसभन्दा पनि तपाईँको सबै पार्टीमा भन्नुहोस् न, सबै
एमाले सबै पार्टीमा मतलब राजनीतिक मानिस कम, व्यापारी बढी भए।
व्यापारीले के अरे राजनीतिको वैधानिक ठाउँमा अब के छ भन्दाखेरि पहिला पनि व्यापारीलाई साथ लिएर हिँड्नुपर्छ, व्यापारीहरूसँग पार्टनरसिपमा के अरे यो प्राइभेटहरूको जिम्मा उहाँहरूको भएकोले सरकार र के अरे प्राइभेट सेक्टरको बिचमा मिलेर देश बिल्डिङमा देश बनाउनेमा लाग्नुपर्छ। तर अहिले कहाँनिर आयो भने त्यसलाई क्रस गरेर अहिले चाहिँ राजनीतिक जहाँ निर्णय गर्ने हो त्यहीमा चाहिँ के भइदियो भन्दाखेरि त्यो जमातको सङ्ख्या चाहिँ अब मैले किन लिउँ, काङ्ग्रेसको हेर्नुहोस्, एमालेको, कम्युनिस्टहरूको हेर्नुहोस्, को कसको भूमिका कसरी यो देखिन थालेछ। तपाईँ ओपन सेक्रेटरी छ नि यो
व्यापारीको अनि बिचौलियाको र गुन्डाको नि के छ उपस्थिति?
होइन, यो त तपाईँको दुईवटा कुरा भयो। अब बिचौलिया पनि अन्त हुन थाले जस्तो लाग्छ। डाइरेक्ट व्यवसायीहरूले नै नेतृत्वलाई कामै अब बेचौलियाको कामै अब चाहिँ अब बिचौलिया जसले राखेको थियो, जसले बिचौलियाको काम गर्थ्यो, त्यो चाहिँ डाइरेक्ट व्यापारीले नि नेतासँग कुरा गरेपछि बिचौलिया बिचमा किन चाहियो?
त्यसको कामै दुवै काम आउँछ। त्यो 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 तोडियो यसको अर्थ।
त्यो अब तोडियो, बिचौलियाको कामसहित उद्योगपति व्यापारीहरूकै हातमा गयो।
सर, म कार्यक्रमको अन्त्यमा एउटा प्रश्न, तपाईँहरू नेपाली काङ्ग्रेस, बीपी कोइराला, किसुनजी, गणेशमान, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता मानिसहरूले स्थापित गरेको काङ्ग्रेस, केही दूरी काङ्ग्रेस र कम्युनिस्ट बिचको थियो, बुझ्न सकिन्थ्यो, उत्तर र दक्षिण ध्रुव विचारको हिसाबले तीन विचार भन्छ नि नेपालको राजनीतिमा। काङ्ग्रेसले एउटा विचारको प्रतिनिधित्व गर्छ, कम्युनिस्टहरू एक खालको विचारको प्रतिनिधित्व गर्थे, अनि राज संस्थावाला वादीहरू अर्को खालको, तीन विचारको लडाइँ नेपालको राजनीतिमा लामो समयदेखि चलेको। अब मानिस के भन्न थाले भने काङ्ग्रेस र कम्युनिस्टमा तात्विक भेद छैन, चुनाव पनि माओवादीसँग मिलेर लडे, अब अहिले सरकार फेरि प्रमुख प्रतिपक्षी बस्नुपर्ने दललाई शिरमा राखेर काङ्ग्रेस सहयोगी भएर चल्यो। त्यसकारण यो डेमोक्रेसी हो र भोलिका दिनमा काङ्ग्रेस वा स्वयं कम्युनिस्ट नै पनि जनतासँग के भनेर भोट माग्न आउँदा हुन्? यो दुईवटा प्रश्न मानिसले गरे कि एकदम छोटोमा बताइदिनुहोस् त, तपाईँहरूलाई किन भोट दिने? अब कम्युनिस्टसँग मिल्ने, चुनाव लडेर चुनाव मिलेर लड्ने, अनि अब डेमोक्रेट हौँ हामी भन्ने, अनि प्रतिपक्ष नरहने, किनभने पुष्पकमल दाहालजी सरकारभन्दा बाहिर रहेको अवस्थै छैन, किनभने तिनटै पटक पटक भेटेका छन्, भागभन्डा गरेका छन्, खाएका छन्। त यो के हो? यो डेमोक्रेसी हो
यसको मूल दुईटा कारण हो। एउटा त हामीले संविधान निर्माण गऱ्यौँ, परिस्थितिको उपज र बाध्यात्मक हिसाबले संविधान निर्माण गर्दाखेरि सम्झौतामा हामीले संविधान निर्माण गऱ्यौँ। त्यो संविधानले व्यवस्था गरेपछि हामी चाहिँ के छ भन्दाखेरि अहिले एउटा दलले सरकार बनाउन सक्ने स्थिति छैन।
भने त संविधान नै त्रुटिपूर्ण बन्यो यसको अर्थ।
त एउटा पाठ। दोस्रो कुरो के हो भनेदेखि नेपाली अब यो सबै पार्टीहरू चाहिँ हामी अब विचार भन्दा पनि पावर, किनभने संविधानले पनि गर्यो।
विचार सिद्धियो, अब पार्टीले विचार बोक्न छोडेछन्, सिद्धियो यसो
अब विचार अब त्यो त्यो होइन, त्यो त्यही सबभन्दा ठुलो के अरे पार्टी सिस्टम भन्ने, विचार पनि नबोक्ने, सङ्गठन पनि के भन्दाखेरि विचार, त्यसपछि सङ्गठन, नेतृत्व, तिनवटा हुन्छ नि कुनै पनि पार्टीमा। त यो तिनटै कुरो चाहिँ के छ भन्दाखेरि अब चाहिँ ककटेल भएर अब यो कुरा ठिक ठाउँमा तपाईँले प्रश्न उठाएको छ। अब यो पोजिसनले हामी अगाडि बढ्न सक्दैनौँ, किनभने ठिक छ चुनावभन्दा अगाडि होइन, चुनाव भइसकेपछि अनि के छ भने गठबन्धन गरे भइहाल्यो नि बाध्यात्मक अवस्थामा, होइन भने त्यो यो चुनाव अगाडि नै अब म जस्तो हिजो म निर्वाचन हुँदाखेरि के भयो भन्दाखेरि माओवादीसँग लडेँ, मिलेर लडियो एमालेसँग।
बाध्यात्मक अवस्था।
अब माओवादी मेरो काङ्ग्रेसका मतदातालाई पनि माओवादीमा भोट दिए भने उनीहरूले पनि के अरे माओवादीले पनि काङ्ग्रेसलाई दिए भने अब ती मतदातालाई के भनेर म काङ्ग्रेसमा फर्काउने त? केही लजिकै छैन। आज हिजो जोसँग म लडेँ त्यहीसँग केन्द्रमा आएर के भन्दाखेरि गठबन्धन भएको छ।
त राजनीति त धन्दा जस्तो भयो यसको त, विचार भन्ने चिज रहेन।
अब होइन, अब त्यो होइन, राजनीति चाहिँ के छ भन्दाखेरि व्यवसायका रूपमा गयो, राजनीति राजनीति रहेन। र अर्को एउटा कुरा के छ भन्दा हामीले संविधान संशोधन गर्ने प्रस्ताव आइरहेको छ अन्तर्गतको यो गठबन्धन।
त्यो 7 बुँदे अन्तर्गत त होला त, त्यो 84मा हुन्छ,
अब हामीले हाम्रो केन्द्रीय कार्य समितिले चाहिँ एउटा कार्य ऊ चाहिँ कमिटी बनाउने भनेको छ संविधान पार्टीको, सरकारको त सबै पार्टीहरूको मिलेर नै अब त्यो।
जनजीवनमा केही परिवर्तन आउँछ,
तर एउटा यसमा खतरा के छ भन्दाखेरि यो पेनरम बक्सको जस्तो खोल्ने बित्तिकै फेरि सम्हाल्न सकिन्छ, यो भइरहेको
त्रासमा पनि
त्रास पनि छ। तर अहिले समय सापेक्ष रूपमा जो परिवर्तन गर्नु पर्नेछ निर्वाचन प्रणालीको छ, समावेशीको कुरा छ, समानुपातिकको कुरा छ र तपाईँको के भन्दाखेरि बहुमत र अल्पमतको कुरा छ। सधैँभरि यसै त
अनि यो हिन्दू राष्ट्रको कुरा के हो तपाईँहरूको?
अहिले होइन। अब हिन्दू राष्ट्रको चाहिँ पार्टीभित्र प्रवेश चाहिँ गरेको छ। हामी के छ भन्दाखेरि हिजो संविधान परिवर्तन नगरिकन अहिले यो चर्चा र परिचर्चा जनमतको कुरा हामीले बुझेका छौँ, तर प्रश्न कहाँनिर हो भने संवैधानिक व्यवस्था नै त्यसको उल्लेख भएको हुनाले संविधान परिवर्तन नगरिकन अहिले केही बोल्ने कुरो छ। किन भन्दाखेरि बोलेर मात्रै भएन, किनभने यसले त अत्यन्तै ठुलो हामीले तिनवटा सुन एकछिन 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 तिनवटा कुरा छ कि यहाँ अहिले सिरियसली हामीले नेपालले सोच्नुपर्ने एउटा धर्मको बारेमा छ, एउटा पहिचानको बारेमा छ।
धर्मनिरपेक्षताको सवालमा के?
पहिचान पनि सिरियस विषय भएर आएको छ। धर्म, पहिचान र भूगोल, यो तिनवटा कुरालाई चाहिँ पार्टीले, सरकारले यदि ठिक ढङ्गले संशोधन गर्न, सम्बोधन गर्न सकेन, एड्रेस गर्न सकेन भने विकराल रूप लिन सक्छ।
हस्, धन्यवाद सर।
धन्यवाद तपाईँले।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलबहादुर केसी, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।